साँचो माया गर्ने यहाँ बस्न छैन नि, दिल खोलेर यहाँ हाँस्न छैन नि, माया गर्ने मुटुमै घाउ छ। ना हो ना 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 ना, ना हो ना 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 ना, तेरबरको घाउ भन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो, चर्कियो नुनलो घाउमा पीडाले झन् तिमीलाई माग्थ्यो।
अरूको काम गरेर कति पैसा कमाउनुहुन्छ?
धेरै होइन, अलिअलि।
कति हुन्छ भन्नु न, आज खुलाइदिनुहोस्।
एक दिनमा जाँदाखेरि जम्मा 300 हुन्छ।
एक दिनभरि काम गर्नुभयो भने तपाईँलाई 300 आउँछ होइन? त्यो पनि तपाईँको बिदाको दिन होला होइन, कुनै दिन छुट्टी भएको दिन होला होइन, त्यो दिनमा जानुहुन्छ होला है?
त्यही हो। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो।
दर्शक पनि यति बेला सिन्धुलीदेखि एकजना बहिनी काठमाडौँ गायिका बन्छु भनेर आउनुभएको रहेछ। आज मसँग भेटिनु भएको छ। उहाँको आवाज चाहिँ मैले सुन्दा निकै मिठो लाग्यो। अब उहाँसँग आज म विशेष कुराकानीमा छु। के छ उहाँको, कहाँदेखि आउनुभयो, कस्तो छ, कस्तो गीत गाउनुहुन्छ, आज प्रत्यक्ष कुराकानी गर्दैछु। स्वागत छ बहिनीलाई हाम्रो मिडियामा।
नमस्ते, मेरो नाम चाहिँ खसलमाया स्याङतान हो। म चाहिँ सिन्धुली रातुबाट आएको हो।
सिन्धुली रातु
सिन्धुली रातु घ्याङलेक 5।
रातु हो। सिन्धुलीदेखि तपाईँ काठमाडौँ आउनुभएको, कति भयो तपाईँ काठमाडौँ आएको?
हजुर, 2 दिन।
2 दिन भयो तपाईँ काठमाडौँ आएको। 2 दिनसम्म के गर्नुभयो?
त्यस्तै हो, कोठातिर बसेको, अङ्कलको कोठामा।
अङ्कलसँग बस्नु भएको छ? अनि काठमाडौँ पनि अङ्कलसँग आउनु भएको कि आफै गाडी चढेर गायिका बन्छु भनेर हिँड्नुभयो?
अङ्कलसँगै आयो।
अङ्कलसँग आउनुभयो हो? ल ठिक छ। ल तपाईँको एउटा गीत सुन्छु होइन म। यति बेला चाहिँ तपाईँको मिठो आवाज छ भन्ने सुनेको छु, मैले पनि अलिकति गीत सुनेको थिएँ, अझ तपाईँको हो कि होइन मलाई थाहा छैन होइन। अब रियलमा सुन्छु कस्तो छ तपाईँको आवाज, त्यसपछि फेरि कुराकानी गर्छु है। अब एउटा गीत गाउनुहोस्, तपाईँलाई कुन चाहिँ गीत तपाईँलाई एकदम मजाले आउँछ होइन, जुन गीत तपाईँले धेरै गुनगुनाउनुहुन्छ, जुन गीत तपाईँलाई आउँछ त्यो गीत गाउनुहोस् है।
हुन्छ।
ल,
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसी पछाडिबाट पिठ्युमा छोरा हाल्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो। तरबारको घाउ भन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो, छर्कियो नुनलो घाउमा पीडाले झन् तिमीलाई माग्थ्यो। ना हो ना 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 ना, ना हो ना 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 ना, तरबारको घाउ भन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो, चर्कियो नुनलो घाउमा पीडाले झन् तिमीलाई माग्थ्यो। स्वार्थी रहेछौ तिमी आशै आशमा जिउँदै मलाई मार्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
यो गीत चाहिँ कसले गाउनुभएको थाहा छ तपाईँलाई?
थाहा छ, सिम्रन परियार।
कसले? सिम्रन परियारलाई चिन्नुहुन्छ?
चिन्छु।
हो? सिम्रन परियारले जस्तै गाउनुभयो त यो गीत त तपाईँले
खै होला।
हो? सिम्रन परियारको ठुलो फ्यान हो कि क्या हो तपाईँ? हो?
हो,
अहिलेसम्म सबभन्दा धेरै गीत कसको सुन्नु भएको छ, कुन गायिकाको सुन्नुहुन्छ?
सिम्रन परियारकै हो।
ए भनेपछि तपाईँ चाहिँ सिम्रन परियारले गाएको देखेर चाहिँ अब म पनि यस्तै बन्छु भन्ने सोचले हिँड्नुभयो हो?
हजुर।
सिम्रन परियार एकदमै मनपर्छ तपाईँलाई। सिम्रन परियार त अहिले भर्खरै त हो नि उहाँले गाउन थालेको त, कति भर्खर गाउन थालेको? तपाईँले गीत सुन्न लागेको नै भर्खरै हो?
हजुर,
हो? योभन्दा पहिला गीत सुन्नु नथ्यो तपाईँले?
थिएन हो,
हो? जब सिम्रन परियारले आएर र सिम्रन परियारको गीत कुन कुन गीत आउँछन्? उहाँका त अहिले धेरै गीत छन् त, अहिले एक डेढ वर्षको अन्तरालमा उहाँले धेरै गीत गाउनु भएको छ। कुन कुन गीत आउँछ तपाईँले?
तर मलाई चाहिँ धेरै आउँदैन,
कति आउँछ उहाँ, कतिवटासम्म कण्ठ गर्नुभएको छ अहिलेसम्म?
3-4वटा होला त्यति।
भने 3-4वटा गीत आज तपाईँले यहाँ गाउन सक्नुहुन्छ?
होला।
हो। ल फेरि अर्को गीत कुन गाउनुहुन्छ त? ल तपाईँको पहिला गीत सुनौँ, त्यसपछि कुराकानी गरौँ हुन्छ। ल अर्को गीत गाउनुहोस् ल।
शून्य शून्य भुवन आगो लाग्या छ भित्री मन, शून्य शून्य भुवन आगो लाग्या छ भित्री मन, कसरी भुलौ तिम्रो याद तिमी आफैले भन, कसरी भुलौ तिम्रो याद तिमी आफैले भन, है भन, नसकेरै रोकेछु आँसुले मन धोकेछु, नसकेरै रोकेछु आँसुले मन धोकेछु।
सिम्रन परियारको गीत लगभग लगभग तपाईँले डिट्टु गाउनुहुन्छ। अब तपाईँले गाएपछि फेरि सिम्रन परियारले गाइछ भनेपछि झोकिलान् दर्शकहरू जस्तो लाग्यो मलाई चाहिँ। सिम्रन परियारसँग भेट्न मन छ कि छैन?
छ।
छ? भेट्ने हो त?
खोइ।
कतै सिम्रन परियारको नम्बर मागेर फोन त गर्नु भएको छैन नि कसैसँग?
छैन।
हो? ल ठिक छ। ल काठमाडौँ आउनु भएको छ, कति वर्ष हुन्छ काठमाडौँमा अब?
अब धेरै बस्दिनँ, स्कुल पनि खोल्न लागिसक्यो, जाने अब।
ए अहिले तपाईँ बर्खे बिदामा चाहिँ काठमाडौँ आउनु भएको हो? के छ घरमा चाहिँ को को हुनुहुन्छ? बाबा मम्मीले के गर्नुहुन्छ?
बाबा मम्मीले खेती किसान गर्नुहुन्छ।
हो? के लगाउनुहुन्छ बाबा मम्मीले?
कुर्ता सुरुवाल। कुर्ता सुरुवाल।
नै खेतीहरूमा के लगाउनुहुन्छ भन्न खोजेको
ए धान मकै त्यस्तै हो।
हो? खेती टन्न हुन्छ घरमा?
हुन्छ हुनु त।
के छ, कस्तो परिवार छ तपाईँको? खाना लाउन प्रशस्त छ घरमा?
छैन, प्रशस्त छैन।
छैन? के छ घरको अवस्था? बाबाले चाहिँ खेती किसानी गरेर अनि बाबाले अन्य के कामहरू गर्नुहुन्छ?
खेती किसान मात्र हो, अरू त गर्नु हुँदैन।
के गर्नुहुन्न? अनि तपाईँहरूलाई चाहिँ पढ्न लेख्न कापी किताब किन्नको लागि चाहिँ खर्चहरू बाबाले पुऱ्याउनुहुन्छ?
त्यसो धेरै त होइन, अलिअलि चाहिँ सक्नुहुन्छ। अनि
अरू के गर्नुहुन्छ तपाईँहरूले चाहिँ? आफै पनि काम गर्नुहुन्छ र?
आफूले गर्छु अलिअलि।
के काम गर्नुहुन्छ तपाईँले?
त्यस्तै हो, घाँस काट्ने।
अनि घाँस त घरको काम भइहाल्यो, पैसा कमाउनको लागि के गर्नुहुन्छ तपाईँले? गाउँमा मेलापात हिँड्ने, गाउँका जस्तो हाम्रो त गाउँघरमा त जस्तो हिजोको दिनमा मैले देखेको भोगेको कुराहरू पनि छ कि अब हामी जस्तो सानो मध्यम परिवारको मान्छे होइन, बाबा मम्मीको चाहिँ कमाइ कम हुँदा होइन, आर्थिक स्थिति कम भइसकेपछि अब बिहानमा कसैको काम गरेर कापी किताब किन्नुपर्ने अवस्था हुन्थ्यो होइन, धेरै कुराहरू हुन्थ्यो कि तिनी कुराहरू चाहिँ कतिको भोग्नु पर्यो तपाईँले, कतिको भोग्नु भएको छ भनेर सोधेँ मैले। त्यस्तो छ अवस्था?
त्यस्तो धेरै धेरै कमजोर त छैन, भए पनि राम्रो चाहिँ छैन फेरि।
के राम्रो छैन?
त्यस्तो खेती किसानमा त हामी चाहिँ अलिअलि खेताला हिँड्ने गर्छौँ।
ए कहिलेकाहीँ खेताला, कहिलेकाहीँ अरूको काम गर्न जानुहुन्छ?
त्यस्तै।
अरूको काम गरेर कति पैसा कमाउनुहुन्छ?
धेरै होइन, अलिअलि।
कति हुन्छ भन्नु न, आज खुलाइदिनुहोस्।
एक दिनमा जाँदाखेरि जम्मा 300 हुन्छ।
एक दिनभरि काम गर्नुभयो भने तपाईँलाई 300 आउँछ होइन, त्यो पनि तपाईँको बिदाको दिन होला होइन, कुनै दिन छुट्टी भएको दिन होला होइन, त्यो दिनमा जानुहुन्छ होला है।
त्यही हो।
त्यसरी दुःख गरेर पढ्नु परेको छ तपाईँलाई। कस्तो लाग्छ त यस्तो यसरी दुःख गरेर पढिराख्नु भएको छ होइन, घर बाबा आमाको स्थिति नाजुक छ होइन, बाबा मम्मीसँग कापी किताब किन्नलाई पैसा दिनुहोस् भन्दाखेरि चाहिँ उहाँलाई दिन सक्ने अवस्था छैन होला पक्कै पनि होइन?
छैन।
छैन?
छैन।
के भन्नुहुन्छ बाबाले? कहिलेकाहीँ बाबासँग कापी किताब माग्दाखेरि बाबाले आज छोरी पैसा छैन मसँग भन्दा चाहिँ कस्तो लाग्छ?
खै कस नराम्रो लाग्छ, तर पनि पछि किन्छ।
पछि किनिदिउँला, आज छैन छोरी भनेर पठाउनुहुन्छ है? अनि तपाईँले चाहिँ के भन्नुहुन्छ त?
त्यसो नभएपछि त जाने।
जाने होइन, बुझ्ने छोरी भएपछि त्यो त गर्नै पऱ्यो। अनि त्यो समस्या चाहिँ स्कुलमा भयो भने त गाह्रो हुन्छ होला नि। अरूका साथीभाइको चाहिँ टन्न कापी किताब हुन्छन्, आफ्नो साथमा चाहिँ कापी किताबहरू हुँदैन, कहिलेकाहीँ कहिले चाहेको कापीमा लेख्न नपाइने हुन्छ, कहिले पेन हुन्न, कहिले कपी हुँदैन। यस्तो अवस्था आएको छ तपाईँको?
त्यस्तो आउँछ।
के गर्नुहुन्छ त्यति बेला चाहिँ?
त्यो बेलामा त साथीहरूसँग लिएर
सापट लिनुहुन्छ, साथीभाइले दिनुहुन्छ। ल ठिक छ। ल तपाईँको अब अलिकति दुःखका कुराका, अलिकति तपाईँको पारिवारिक कुरामा गएँ म होइन। तपाईँ खासै बोल्नु भएन, तर घरमा अलिकति आर्थिक समस्या चाहिँ रहेछ जस्तो लाग्यो मलाई। ठिक छ। ल तपाईँले चाहिँ अब काठमाडौँ आएर गायिका बन्ने रहर चाहिँ छ,
छ धेरै।
गायिका बन्नको लागि के गर्न होस्, केसम्म गर्छु जस्तो लाग्छ?
खोइ अब धेरै गीत गाउँछु अनि त्यस्तै हो।
हो ल ठिक छ, धेरै गीत गाउँछु भन्नुभयो, अहिले एउटा गीत गाउनुहोस् त।
तिम्रो नजरमा म नराम्रो मान्छे तर्केर गइदिए हुन्छ, मेरो शब्दले तिम्रो मन दुख्छ भने झर्केर गइदिए हुन्छ। कुनै दिन म तिम्रै प्यारी मान्छे अब चिन्दिन भन्ने हुन्छ। तिम्रो नजरमा म नराम्रो मान्छे तर्केर गइदिए हुन्छ।
यति हो? ल ठिक छ। ल तपाईँको आवाज निकै राम्रो छ होइन, प्र्याक्टिस गर्दै गर्नु होला होइन। भर्खरै गाउँबाट आउनु भएको होला, गाउँमा गीत जुन गीत सुन्नुहुन्छ त्यो गीतलाई चाहिँ तपाईँले गाउनुहुन्छ, आवाज मिठो छ, तर गाउने टेक्निकहरू होइन शैलीहरू सिक्नुपर्छ होइन। तपाईँले धेरै दुःख गर्नुपर्छ गायिका बन्नको लागि, यत्तिकै गायिका बनिँदैन होइन। अब सिम्रन परियारको ठुलो फ्यान हुनु रहेछ, सिम्रन परियारको चाहिँ के के मनपर्छ तपाईँलाई?
धेरै गीतहरू मनपर्छ।
हो, अनि यति धेरै मनपर्ने मान्छेलाई सिम्रन परियारको गीत त याद हुनपर्ने हो। सिम्रन परियारको धेरै गीत छन्, तपाईँले जम्मा एउटा दुईवटा मात्रै गाउनुभयो होइन? ल अब एउटा सिम्रन परियारको गीत गाउनुहोस् त, कुन चाहिँ आउँछ तपाईँलाई?
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। हिउँदको हिमाल राम्रो बसन्तको पाखा, तर तिम्रो सबै राम्रो झन राम्रो आँखा, हेऱ्यो तिमीले पारीबाट मैया वरि मलाई गाल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो।
ओके, आवाज तपाईँको मिठो छ, तपाईँले गाउनु राम्रो छ। जस्तै स्कुलहरूमा, स्कुलको कार्यक्रमहरूमा, प्रोग्रामहरूमा गाउनु भएको छ तपाईँको स्कुलमा? त्यहाँ कस्तो भन्नुहुन्छ त टिचरहरूले, गाउँ परिवारमा मम्मी बाबाहरूले, घर परिवार साथीभाइहरूले कति आवाज राम्रो छ के भन्नुभएको छ गीत गाउँदा चाहिँ?
अलिअलि गाएको। राम्रै भन्नुहुन्छ अनि
अरू के भन्नुहुन्छ? राम्रो छ भन्नुहुन्छ। गीत रेकर्डिङ गर्न मन छ?
राम्रो छ
जस्तै अब रेकर्डिङ गर्ने त अब स्टुडियोमा तपाईँले देखिरहनु भएको छ, धेरैजनाले भिडियोमा युट्युबमा देखिरहनु भएको होला। तपाईँलाई कतिको चाहना छ?
धेरै।
धेरै छ। तपाईँ चाहिँ तामाङ हो? तामाङ भाषाको आउँछ तपाईँ? तामाङ भाषा गीत चाहिँ आउँदैन?
अरू त आउँछ, आउँदैन अलि
ए आउन चाहिँ आउँदैन। बोल्न हुन्छ हुन्छ घरतिर चाहिँ बोल्नुहुन्छ, गीत चाहिँ आउँदैन, अहिले सुन्नु भएको छैन है तपाईँले तामाङ भाषा गीत?
बोल्छु।
अनि कस्तो अब जस्तै तपाईँलाई चाहिँ विशेष गरी अब काठमाडौँ आउनु भएको छ होइन, भोलि अब 8मा पढ्दै हुनुहुन्छ, अब भोलि तपाईँलाई रेकर्डिङ गर्न पऱ्यो, कसैले मन पराउनु भयो अनि तपाईँको यो आवाज भने फेरि कसरी मिलाउनुहुन्छ? पढाइ छोड्नु पर्ने कि अब जस्तै कसरी छुट्टी मिलाएर आउनुहुन्छ? छुट्टी दिनुहुन्छ स्कुलमा माग्यो भने?
दिने।
ओके, अलिक कम बोल्नु भयो है तपाईँ। ओके, घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा हजुरबा हजुरआमा अनि बुबा मम्मी सबै हुनुहुन्छ।
ओके, उहाँहरूले के भन्नुभएको छ? छोरी काठमाडौँ गएको छ, अब गायिका बन्नलाई भन्नुभएको छ भएको छैन? फोन कति फोन भयो मम्मी बाबाले के भन्नुभएको छ मम्मीले?
छ। भयो। राम्रो गाउनु भन्नुभएको छ।
अब यहाँ चाहिँ तपाईँ केही मिडियामा अन्तर्वार्ता दिइसकेपछि तपाईँ फर्किने होइन? ओके, तपाईँलाई मनपर्ने कुनै फेरि एउटा गीत सुने, किनकि तपाईँ त अब भर्खरको सानी हुनुहुन्छ होइन, अनि अब तपाईँलाई चाहिँ धेरैजनाले चिन्छ होइन, तपाईँको आवाज सुनाउनु पर्ने हुन्छ, यो धेरैजना दर्शक अडियन्सले चिन्नुहुन्छ, सुन्नुहुन्छ, यो धेरै ठाउँमा पुग्छन् देश तथा विदेशमा।
फर्किने।
यति बेला चाहिँ फेरि एउटा गीत सुनौँ, तपाईँलाई कुन मनपर्ने गुनगुनाइरहने?
आधी मुटु झिकिदिन्छु तिम्रो खुसीको लागि, एउटा आँखा पनि दिन्छु हेर तिमीले मागे, अर्को आँखा नमागे है तिमीलाई हेर्नु पर्छ, बाँकी आधी मुटुबाट सास फेर्नु पर्छ, बाँकी आधी मुटुबाट सास फेर्नु पर्छ। नढाँटे मायाले मुटु नसाटे मायाले, नढाँटे मायाले मुटु नसाटे मायाले।
मिठो छ है, मिठो छैन एकदम धेरै। तपाईँलाई कस्तो लाग्छ आफ्नो आवाज आफूले सुन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ? घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा हजुरबुबा, हजुरआमा, मम्मी बुबा अनि दिदीहरू, भाइहरू सबै
मम्मी बाबाहरू? तपाईँले काम गर्नुभएको छ घाँस काट्ने यताउता गाउँघरमा कति काम गर्नुहुन्छ?
काम गर्छु।
अनि कति बेला पढ्नुहुन्छ? बिहान स्कुल जाने पढ्ने होइन?
बिहान त 9 बजी स्कुलमा जान्छु अनि आएर फेरि त्यो घाँस काट्ने गर्ने अनि पछि
खानासाना कतिको पकाउनुहुन्छ? मम्मी बाबाले कतिको हेल्प गर्नुहुन्छ?
मम्मी बाबालाई गर्छु नि।
कति वर्ष हुनुभयो ठ्याक्कै तपाईँ?
म 13 वर्ष।
13 वर्ष। 13 वर्षमा चाहिँ यति राम्रो आवाज, सानैदेखि आउनुहुन्थ्यो होइन? अनि जस्तै अब घरमा चाहिँ मम्मी बाबा जस्तै अब किसानी हुनुहुन्छ, अनि दाजुभाइ कतिजना हुनुहुन्छ?
दाजुभाइ 3 जना।
3जना। अनि के कहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
दाइ, ठुलो दाइ चाहिँ 12 पास गरेर अनि काठमाडौँमा हुनुहुन्छ।
हुनुहुन्छ? अरू चाहिँ उहीँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ अरू चाहिँ।
ओके। जस्तै तपाईँ अब यति गीत सङ्गीतमा लाग्ने चाहना छ, अहिलेसम्म सङ्गीत सिक्न भएको छैन है?
छैन।
बिना सङ्गीत सिके नै यस्तो तपाईँको होइन? ओके, कुनै गीत फेरि गाउने हामी सुन्ने हो, अझै मजासँग खुलेर कुनै तपाईँले गाइरहने गुनगुनाउने अहिले चलेको अथवा पुरानो जुनसुकै गीत भए पनि हुन्छ।
साँचो माया गर्ने यहाँ बज्न छैन नि, दिल खोलेर यहाँ हाँस्न छैन नि, माया गर्ने मुटुमै घाउ छ, घाउभरि हेर तिम्रो नै नाउँ छ, नहो तिमी याद बनी फर्केर, के पाउँछौ ए बैगुनी घाउमा नुन छर्केर, के पाउँछौ ए बैगुनी घाउमा नुन छर्केर, सम्झिरहने मनमै चोट छ, चोटभरि हेर मन दुख्ने खोट छ, नहो तिमी याद बनी फर्केर, के पाउँछौ ए बैगुनी घाउमा नुन छर्केर, के पाउँछौ ए बैगुनी घाउमा नुन छर्केर।
तपाईँले चाहिँ नेपाली गायिकाहरू होइन को को चिन्नुहुन्छ याद छ? जस्तै भिडियोमा नामहरू कुनै याद छ पुरानो नयाँ गायिकाहरूको? कोही कोही चिने नाम भन्नु, चिने चिनेको सुने सुनेको?
अलिअलि याद छ। सिम्रन परियार अनि मिलन नेवार अनि मेलिना राई।
अन्जु पन्तहरू होइन? जस्तै उहाँहरूको कार्यक्रम भिडियोहरू हेरिरहनुहुन्छ?
अलिअलि हेर्छु।
अलिअलि हेर्नुहुन्छ भ्याएसम्म, फेरि गाउँमा इन्टरनेट हुँदैन होइन, बत्ती हुँदैन त्यो कहिलेकाहीँ होइन। अनि अर्को कुरो सबैभन्दा परिवारमा तपाईँलाई कसले सपोर्ट गर्ने हुन्छ? सबैले गर्नुहुन्छ, तर मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ?
मम्मीले नि धेरै सहयोग गर्नुहुन्छ।
कतिको माया लाग्छ मम्मीको?
धेरै।
कति दिन भयो घर छोडेर आउनु भएको चाहिँ आज यहाँ काठमाडौँ?
2 दिन भयो।
2 दिन भयो। 2 दिनमा याद आएको छैन घरमा है?
छ।
अब कति अब जस्तै घर छोडेर यो पहिलोपटक हो घर छोडेर आउनु भएको मम्मीले?
अँ, पहिलोपटक।
पहिलोपटक आउँदा चाहिँ होइन? ओके। अब गीत रेकर्डिङ गर्नलाई धेरै पैसा पनि चाहिन्छ होइन, हुन त धेरैजना सहयोग गर्नुहुन्छ होला, तर के लाग्छ घरको अवस्था कस्तो? अब एउटा छोरीलाई गीत रेकर्डिङ गराउने भनेपछि केही सक्नुहुन्छ होला मम्मी बाबाले? सक्नुहुन्छ हुन्न जस्तो लाग्छ तपाईँलाई?
सक्नुहुन्छ कि है।
हुन्छ, किनकि सक्नुहुन्छ हुन थाहा पनि छैन होइन, किनकि गाह्रो छ। अब जस्तै अब यति बेला चाहिँ मम्मी बाबालाई पनि धेरै सम्झिनु भएको छ तपाईँले, परिवारमा धेरैजनाले सम्झिनु भएको छ होइन। जस्तै परिवारभित्र चाहिँ अब कतिको तपाईँलाई हुन्छ नि सहज हुन्छ सङ्गीतमा लाग्नलाई? उहाँले सपोर्ट त गर्नुभएको छ होइन, भोलि तपाईँलाई हार्मोनियम चाहिएला, दाईहरूले कतिको सपोर्ट गर्नुभएको छ? अनि दाईलाई भेट्नुभयो काठमाडौँ आएर?
छैन, भेटेको छैन दाइलाई त।
फोन गर्नुभएको छ भएको छैन?
फोन त गर्नुहुन्छ।
के भन्नुभएको छ उहाँले चाहिँ अब यस्तो गीत सङ्गीतमा लाग्ने केही भन्नुभएको छ?
अँ, भन्नुभएको छ।
भन्नुभएको छ? ओके।
तपाईँलाई जस्तै अब गीतहरू दोहोरी गीतहरू, लोकगीतहरू चाहिँ आउँदैन है, मतलब आधुनिक चाहिँ विशेष गरी आधुनिक गीत गाउनुहुन्छ है। ओके, ल त्यसो हामी अन्तिममा छौँ, फेरि हामी अन्तिममा अर्को एउटा भिडियो पनि हामी खिच्ने बाँकी छ। अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ? अब धेरै मलाई यो मेरो गीत मन पराइदिनु भनेर एकचोटि भनिदिनुहोस् न सबै।
मेरो गीत चाहिँ सबैले मन पराइदिनु, त्यही हो।
त्यही भन्न चाहनुहुन्छ है? ओके।